हेलो हेलो साथीहरू, नमस्ते and welcome my life story part 5। साथीहरू आज चाहिँ म हिजोकै कुरालाई कन्टिन्यू गर्नेवाला छु। अनि उहाँ दाइ त त्यति भनेर गइहाल्नु भयो। अब बेलुका कति बजेको थियो, बिहान भयो होला। भइसकेपछि बर्खाको टाइम, सबैले खेतीपाती लगाइसकेको। अब मेरो बाबा चाहिँ जानुभएछ कोदा बिउ काट्नलाई। र मेरो मामु चाहिँ बाबा कता गए भन्दै खोज्दै जाँदाखेरि बाबा कोदा बिउ काटिराखेको तल मलको बुढान छेउमा। अनि मामा पनि माथि गएर डिलामा बसिराख्नु भएछ। त्यतिकैमा मेरो तल्लो घरको मितबा पर्ने उहाँ आइपुग्नु भएछ। उहाँ आइपुगिसकेपछि बाबा र मम्मीलाई गाली गर्नुभएछ, ए तिमीहरूको छोरो भन्दा यो खेतीपाती ठुलो त होइन त, बरु यो खेतीपाती हामी हेरौँला, यसलाई कहाँ लग्न पर्ने हो, के गर्न पर्ने हो, कसरी ठिक पारेर आउने हो, खुरुक्क लिएर जाओ भनेर कराइदिनु भएछ। अनि मेरो बाबा चाहिँ फेरि उहाँले भनेको मान्ने। अनि त्यस पछाडि मेरो मामुलाई भन्नुभएछ, ल रेडी हो, अब यता सबै गर्नुपर्ने कुराहरू गरिसक्यो, केही उपाय लागेन, अब दोरुम्बा लिएर जाउँ, त्यहाँ स्वास्थ्य चौकी पनि छ, अब त्यहीँ यताउति गरौँ, जे गर्नु पऱ्यो नि त्यहीँ गर्ने भन्ने कुरो भएछ। भइसकेपछि मेरो बाबा र मम्मी फेरि एकछिन पछाडि लाग्नुभयो। मेरो मामा मावला बाबाको ससुराली, मम्मीको माइत, बाबा अघि अघि मामु पछि पछि। मेरो घरबाट लगभग मावला हिँडेर जानको लागि 5-6 घन्टा लाग्थ्यो होला। अहिले गाडी जान्छ, गाडी जाँदा त 1-1.5 घन्टा लाग्छ भनेपछि त्यति त पक्कै लाग्छ होला 5-6 घन्टा हिँडेर जाँदाखेरि। अनि बाबा अघि अघि मामु पछि पछि जाने क्रममा म चाहिँ 5-6 घन्टाको बाटोमा 7-8 ठाउँ चाहिँ मरेर त्यहाँ पुगेछ अरे। पुगिसकेपछि मामा अब ज्वाइँ आएको, बहिनी आएको, कुखुरा सुखुरा काटेर चाहिँ अब त्यति बेरको जमाना सबैतिर चामल अलिकति अभावै थियो होला सायद मलाई लाग्छ कि, अब एउटा यही खाउँ न त भन्ने पनि भयो कि। अनि कुखुरा मासु गाउँको ढिँडो पकाएको थियो अरे मेरो मामा घर। अनि बाबाहरू खाना लाग्नुभयो। अब मामुलाई त बिचरा के खान मन लाग्थ्यो होला र। अनि त्यत्तिकै खाना बस्ने क्रममा चाहिँ मैले चाहिँ म पनि भात खाने भनेर त्यति बेर चाहिँ म ठिक भयो जस्तो भएर के साथीहरू, अटोमेटिकली। त्यस पछाडि के भयो नेक्स्ट पार्टमा भन्ने छु। धेरै भन्यो भने भिडियो लामो हुन्छ, फेरि फेसबुकले पनि लिँदैन। त्यही भएर आजलाई यति नै साथीहरू, बाँकी कुराहरू नेक्स्ट पार्टमा आउनेछ। बाई साथीहरू।